मान्छे चिन्ने, सामान किन्ने, जसले चिन्यो उसले किन्यो।
मान्छे चिन्ने सामान किन्ने।
नाफा कमाउने उद्देश्य भन्दा पनि एउटा महिलाहरूलाई कसरी प्रमोट गर्ने होइन, यो एउटा यो सामानहरूको कसरी बजारीकरण गर्ने, प्लस एउटा महिलाहरूले कसरी व्यापार बिजनेस गर्न सक्छ भन्ने अरूले पनि सिकुन् भन्ने मेरो धारणा।
र अहिले मसँग पहाडी हिमाली भेगका खाद्यान्नहरू, 23 प्रकारका अचारहरू अनि स्वच्छता शुद्धता भएको तेल छ र यहाँ चाहिँ मेलामा चाहिँ रोटी पनि बेचेछौँ हामीले।
उता यो कस्मेटिकको सामानहरू, यस्तो ड्रिङ्क्सहरू, फुड स्टल्सहरू हाम्रो बाहिर के अरे हाम्रो रैथाने परिकारहरू पनि छन् होइन, मधेसी समुदायको परिकारहरू, नेपाली समुदायको परिकारहरू सबै त्यहाँ बाहिर छन् फुड स्टलहरू।
यो पसलमा आइसकेपछि 50% त अफ पाउँदैन होला है?
पाउँदैन, पसलमा त पाउँदैन है, यही मात्रै 5 दिनको लागि मात्र हाम्रो दिदीबहिनीहरूलाई 50%मा दिएको,
यही मात्र भनौँ। यो अनलाइनले गर्दाखेरि घरमै राखेर सामान अब अनलाइनबाटै बिक्री वितरण भइरहेको छ, उनीहरूले कुनै राज्यलाई ट्याक्स तिर्नु परेन।
केही गर्नु परेको छैन,
अब त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सस्तो पनि बेच्न सक्ने भए है।
बेचिरहेको छ होइन। सस्तो बेचेर हाम्रो त्यही माल हो, त्यही ठाउँको माल हामीले ल्याउँछौँ, त्यही ठाउँको माल उनीहरूले ल्याउँछ। घरमा बेचेको कुनै कर तिर्नेपछि हामीले सस्तोमा दिन जसले दिन्छ नि होइन। जो पनि त हामीले एक पैसा 100 रुपियाँ कममा पाउँदा हामी पनि त खुसी हुन्छौँ नि, त्यही त जान्छौँ नि, जान्नौँ र हाम्रो पसलमा त कोही पनि आउँदैन, त्यही भएर हामीलाई अलिकति गाह्रो भएको त्यही हो।
दर्शकवृन्द, यतिखेर हामी नेपालगञ्ज बागेश्वरी स्थित रहेको यो बागेश्वरी पार्कमा छौँ। दर्शकवृन्द, वर्षौँ पछि यहाँ चाहिँ विशेष गरी महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गर्ने गरिन्छ। जो महिला दिदीबहिनीहरू जो चाहिँ खालि जो घरमा एउटा छिम गृहिणीको रूपमा बसोबास गर्दै आइरहेका महिला दिदीबहिनीहरूका लागि यो एउटा अवसर पनि हो र त्यसका साथसाथै यो व्यवसायमा आबद्ध भएका दिदीबहिनीहरूका लागि व्यवसाय गर्नु एउटा चुनौती समेत हो भने आज घरमै दिदीबहिनीहरूले आफैले उत्पादन गरेका विभिन्न वस्तुहरू यो मेलामा राखिएको छ। उहाँको व्यवसाय कस्तो छ, कुन प्रकारको छ भन्ने विषयमा हामी यहाँ महिला दिदीबहिनीहरू जो आफैमा उद्यमशील हुनुहुन्छ, उद्यमी महिला दिदीबहिनीहरूसँग हामी विशेष संवाद गर्नेछौँ भने यो पेसालाई विशेष गरी महिला दिदीबहिनीहरूले एउटा उत्पादनमूलक रूपमा लिनुहुन्छ अथवा अवसरका रूपमा लिनुहुन्छ अथवा चाहिँ चुनौतीका रूपमा लिनुहुन्छ, यो पनि हामी प्रश्न गर्नेछौँ। आउनुहोस्, हाम्रो साथमा हुनुहुन्छ एकजना महिला उद्यमी जसले चाहिँ यो कुर्ता सुरुवाल लेडिजहरूको जुन वस्त्रहरू बेच्दै हुनुहुन्छ। कतिसम्म बिक्री वितरण गर्नुभयो?
नमस्ते, म सानु ओझा, प्लानेट फेसन हाउसको ओनर। आज चाहिँ महिला उद्यमीहरूले मेला लगाएको छ। यहाँ चाहिँ प्लानेट फेसन हाउसले पनि स्टल राखेको छ, जसमा 50% डिस्काउन्ट हामीले बुटिक भन्दा
50% डिस्काउन्ट है। के भन्न चाहनुहुन्छ ल? 50% डिस्काउन्ट छ है यहाँ।
50% डिस्काउन्ट एकदम।
50% कसरी बोलाउनुहुन्छ कस्टमरलाई?
आउनुहोस्, कस्टमरहरूलाई मान्छे चिन्ने, सामान किन्ने, जसले चिन्यो उसले किन्यो।
बोलाउनु पर्यो भने मान्छे चिन्ने सामान किन्ने
किनभने चाहिँ यो बुटिकको सामानहरू हो, लोकल सामानहरू होइन। बुटिकको भनेको अलिकति महँगो नै हुन्छ होइन, आफैले चाहिँ बनाएको होइन, हामीहरूको अलिकति क्वालिटी चाहिँ हुन्छ।
आफैले बनाउनु भएको
आफूले बनाएका कुर्तीहरू पनि छन्, कुर्तीहरू चाहिँ हामीले आफूले बनाएका छन्, साडीहरू चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ।
छन् है। ओहो, अहिले महिला दिदीबहिनीहरूको विशेष गरी यहाँको स्टलमा भिड छ है, आकर्षक बढेको छ।
हजुर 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 हजुर, एकदमै आछन् दिदीबहिनीहरूले एकदमै साथ दिनुभएको छ। मलाई चिन्ने दिदीबहिनीहरू, सम्पूर्ण मेरा शुभचिन्तकहरू, साथीभाइहरू, फेसबुकका साथीहरू, टिकटकका साथीहरू आएर ल किन्नुपर्छ है हाम्रो सानो म्याम कहाँ अर्थात् दिजु कहाँ, बहिनी कहाँ किन्नुपर्छ भनेर सबैले एउटा व्यवहार निभाइदिएका छन्। त्यो नै ठुलो कुरा हो र उहाँहरूको माया मैले पाइरहेको छु।
यसलाई जस्तो महिला दिदीबहिनीहरूले, तपाईँहरू चाहिँ महिला उद्यमी हुनुहुन्छ, यसलाई चाहिँ अवसरका रूपमा लिने अथवा चुनौतीका रूपमा लिने के छ?
एकदमै मेरो यो चाहिँ कस्तो भने चाहिँ हाम्रो यो नाफा कमाउने उद्देश्य भन्दा पनि एउटा महिलाहरूलाई कसरी प्रमोट गर्ने होइन, यो एउटा यो सामानहरूको कसरी बजारीकरण गर्ने, प्लस एउटा महिलाहरूले कसरी व्यापार बिजनेस गर्न सक्छ भन्ने अरूले पनि सिकुन् भन्ने मेरो धारणा होइन। मैले बुझेको कुरा मबाट पनि मैले जानेको कुरा अरू दिदीबहिनीहरूले पनि सिकुन्। जस्तै हामीले यो थानको कपडा हो, यो चाहिँ थानको कपडा हामीले आफ्नै कारखानामा बनाएर हामीले बेचिरहेछौँ। हामीले धेरै नाफा चाहिँ खाएको छैनौँ, हामीले 50 रुपियाँ 30 रुपियाँ हामीले नाफा कमाएछौँ।
त्योभन्दा बढी कमाएको छैनौँ। हामीलाई हेरेर अरू महिलाहरू पनि हामीबाट केही सिकुन्, घर नबसुन्, केही न केही गरून्। प्रत्येक महिला एउटा घरमा एउटा महिला हुनुहुन्छ भने उहाँले पनि केही न केही गरेर आफ्नो जीविकोपार्जन गरेर उहाँले आफूले आफ्नो के गर्ने, रोजगार बन्ने, आफ्नो घर खर्च चलाउने, बच्चाहरूलाई पढाइ लेखाइमा के अरे श्रीमानलाई पनि मद्दत गर्ने, सघाउने।
सघाउने।
हजुर,
कहाँदेखि आउनुभयो?
म यही बागेश्वरी नेपालगञ्जदेखि।
नेपालगञ्जदेखि है, यहीँको लोकल हुनुहुन्छ। खास के किन्दै हुनुहुन्छ?
उहाँ पेसाले ब्युटिसियन
ब्युटिसियन पेसाले।
हो हो हो।
तपाईँ पनि उद्यमी हो भनौँ। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई विशेष?
आउनुहोस्, किन्नुहोस् मेरो प्लानेट बुटिक। दिजूले बहुत सस्तोमा दिएछ, 50% डिस्काउन्ट दिजु,
हजुर,
हो।
50% डिस्काउन्ट दिएछ। राम्रो राम्रो छ कुर्तीहरू, एकदम राम्रो। हामी पनि त्यही भएर हेरेर टिकटकमा देखेर नै आएको हो।
लिइसक्नुभयो?
लिन लागेको छु, कतिवटा भन्दा हेरिरहेको छु।
कतिवटा? ल फाइदा हुने भयो दिजु है।
हजुर हजुर, एकदमै लिनु पर्यो नि।
विशेष गरी यहाँ चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ आफैले सामग्रीहरू उत्पादन गर्नुभएको छ। कतिपय ठाउँमा हामीले देख्न सक्छौँ जहाँ चाहिँ अचारका स्टलहरू राखिएको छ भने कतिपय ठाउँमा बुटिकका सामानहरू राखिएको छ। विभिन्न स्टलहरू हेऱ्यौँ भने भिन्नै भिन्नै प्रकारका सामग्रीहरू छन्। यसै गरी हामी यहाँ चाहिँ 43 नम्बर स्टलमा जाँदैछौँ जहाँ चाहिँ ताजा सेलरोटी, एकदम फ्रेस फ्रेस सेलरोटी बन्दैछ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी तपाईँ चाहिँ महिला उद्यमी,
हजुर, म महिला उद्यमी।
यो व्यवसायलाई महिलाहरूले विशेष गरी आजका दिनमा नौ होइन त, यो एउटा चाहिँ यो उद्यमशील मेला भनेको नौ मेला, 9 वर्ष प्रवेश भयो, प्रत्येक वर्ष यसै स्थानमा हुन्छ भनौँ।
हजुर, नौ मेला हो। प्रत्येक वर्ष अहिले चाहिँ पछिल्लो समयमा यहीँ हुन्छ, पहिला अन्त पनि हुन्थ्यो, पछिल्लो समयमा यहीँ हुने गरेको छ।
यो के बेचिराख्नु भएको छ यहाँहरूले?
मेरो चाहिँ अर्ग्यानिक कोसेली फुड इन्डस्ट्री प्रणालीको म सञ्चालक हो। यहाँ मेरो चाहिँ अचारहरू, तेलहरूको आइटमहरू छ। यो सँगसँगै हामीले रोटीहरू पनि बेचिरहेका छौँ। मेरो उद्योगमा, हाम्रो उद्योगमा रोटी पनि उत्पादन हुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन। सेल रोटी, फिनी अनि जुम्ली अर्सा, अनरसा, त्यसपछि बेली रोटी भन्ने गरिन्छ होइन। विभिन्न प्रकारका अर्डर अनुसारका रोटी पनि बनाउँछौँ र त्यहाँ पनि बनाउने गरेछ। र अहिले मसँग पहाडी हिमाली भेगका खाद्यान्नहरू, 23 प्रकारका अचारहरू अनि स्वच्छता शुद्धता भएको तेल छ। र यहाँ चाहिँ मेलामा चाहिँ रोटी पनि बेचेछौँ हामीले, सेल रोटी।
अर्ग्यानिक शुद्ध तोरीको तेल छ भनौँ यो।
हजुर, एकदम शुद्ध तोरीको तेल छ। यो तोरी चाहिँ हामीले ल्याएर केलाएर अनि धोएर सुकाएर अनि पिसाउँछौँ, अनि त्यस कारणले पनि एकदमै शुद्धता छ हाम्रो तोरीमा। र त्यही तोरी नै हामीले अचारको लागि युज गर्छौँ, त्यही तोरी नै हामीले यो सेलरोटीको लागि युज गरिरहेका छौँ।
ए यो सेलरोटी अहिले जति पाकिरहेछ यो तोरीको तेलमा शुद्ध अर्ग्यानिक भनौँ।
हजुर, एकदम यही तोरीको तेलमा शुद्ध, एकदम अर्ग्यानिक।
अनि यो पेसालाई विशेष गरी महिलाहरूले अवसरका रूपमा लिने अथवा चुनौती, यसलाई चुनौती सम्झिने के छ?
अवसर भन्दा पनि चुनौती पनि छ होइन। अवसर भन्दा एउटा यस्तो हो, इच्छा हो, म केही गर्छु है भनेर आफैमा भित्रमा इच्छा आयो भने गर्न चाहिँ सकिन्छ। चुनौती छ, महिलाहरूलाई घरमा गर्नु पर्यो, बाहिर गर्नु पर्यो, भित्र गर्नु पर्यो, अनि फेरि यो उद्योगमा अब दिदीबहिनीहरूलाई दिदीबहिनी सँगसँगै आफू पनि मिलेर लाग्नु पर्यो। चुनौती छ, आर्थिकदेखि लिएर हरेक कुराको चुनौती छ, छन् त चुनौती नभएको होइन होइन।
यो उद्योग व्यवसाय गर्दै गर्दा यहाँहरूले कतिको एउटा चाहिँ सहयोग पाइराख्नु भएको छ, जस्तै स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकार, कहीँ न कहीँ हामी जुन यो चाहिँ तपाईँहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने विषयमा कहीँबाट सहयोग पाउनु भएको छ?
यस्तो छ, स्थानीय सरकार, सङ्घ, प्रदेश भन्ने छ, त्यस्तो चाहिँ हामीले त्यस्तो सहयोग पनि पाएको छैनौँ होइन। सहयोग भनेको सिमिट नेपालले चाहिँ मेसिनरी सामान दुईवटा मेसिन मैले राखेको छु, एउटा तेल पिल्ने र एउटा पिठोहरू मसलाहरू पिसाउने मेसिन छ। 50% अनुदान आएको थियो। र अन्य स्थानीय तहहरूबाट त्यस्तो सङ्घ राज्यबाट प्रदेशबाट छैन हामीलाई। जुन स्टार्टअप लोन भन्ने एउटा सुविधा लोनको लागि महिलाहरूको लागि स्टार्टअप लोन भनेर दिएको छ र सहुलियत लोन भनेको छ, एउटा नीति मात्रै बनाएको छ क्या राज्यले, नीति मात्रै बनाएको छ, त्यो नीतिलाई कार्यान्वयन गराएको छैन, ग्रास लेभलका महिलाहरूसम्म पहुँचमा पुगेको छैन। त्यो अब जुन राज्यले ल्याएको नीति छ, नीति नै फितलो छ, कार्यान्वयन छ, तर उहाँहरूले हामीलाई लाग्छ हामीसँग हाम्रो ग्रास लेभलका महिलाहरू पाउन पर्ने महिलाहरूले नपाएर उहाँहरूका अब कार्यकर्ताहरू, उहाँहरूका नजिकका मान्छेहरूले पाएको हो कि भन्ने हामीलाई महसुस भएको छ। किनभने मैले नै आफैले नै स्टार्टअप लोन र सहुलियत लोनको लागि यो उद्योगलाई अझ व्यवस्थित तरिकाले चलाउँ भन्नको लागि मैले नै प्रोसेस गरेको, त्यो प्रोसेस चाहिँ त्यहाँ ठाउँमा म पुग्न सकेन। म एउटा उद्योग वाणिज्य सङ्घको सदस्य पनि हो होइन, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको सदस्य पनि हो। म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको सदस्य भएर महिला उद्यमी व्यवस्थापन समितिको संयोजक भएको कारणले पनि हाम्रो उद्योग वाणिज्यसँग थुप्रै महिला दिदीबहिनीहरू जोडिनु भएको छ होइन। मैले मेरो आफ्नो मात्रै काम नभएर उहाँ दिदीबहिनीहरूको काम पनि मैले गर्न पर्ने हुन्छ। तर राज्यको नीति फितलो भएको कारणले त्यस्ता प्रकारका हामी जस्ता महिलाहरूलाई, उद्यमीहरूलाई प्रबन्धन गर्न हामीले, व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। त्यो चाहिँ हामीले नसक्नुको कारण राज्य नै फेल खानु हो भन्ने मलाई लाग्छ, राज्यबाट नै दोषी हो भन्ने मलाई लाग्छ।
अब भने विशेष गरी हामी यो महोत्सव जहाँ चाहिँ मेला छ, उद्यमशील मेला, यो भित्र प्रवेश गर्दैछौँ। यहाँभित्र के छ के छैन भन्ने कुराहरू यहाँहरूलाई प्रत्यक्ष रूपमा हामी जानकारी गराउनेछौँ है त। यो के हो विशेष गरी यो खास गरी?
यो फालुदा सेक हो, फालुदा सेक भन्छन् यसलाई, ड्रिङ्क हो।
हजुर हजुर, फालुदा सेक है, यो घरमै बनेको,
हजुर, घरमा प्योर एकदम घरमा बनेको, without any artificial flavour, any artificial colours.
कुनै आर्टिफिसियल होइन, आफैले घरमा। के के हुन्छ यसमा,
यसमा चाहिँ बेजिल सिड हुन्छ, रुआब्जा हुन्छ अनि रोज फ्लेभर्ड मिल्क हुन्छ।
कसरी हो यो खास?
यो ग्लास छ, त्यो त स्याम्पलको राखेको होइन, यो ग्लास चाहिँ 100को छ।
ए फालुदा सेक, जसलाई चाहिँ यो एकदमै यसको फालुदा सेक जसलाई खान मन छ है, यहाँ आउनुहोस् ल। 100 रुपियाँ गिलास है, मात्रै 100 रुपियाँ गिलास ल। यो महिला उद्यमीहरूले तयार पारेको, घरमै तयार पारेको होइन। यहाँनिर सबै प्रकारहरू छन् आज विशेष गरी है, सबै
सबै एकदम
तपाईँको यो फेन्सी आइटमदेखि लिएर खानेकुरा सबै छ।
खाने सब महिला उत्पादित छन्, अचार छन्, पापड छन् होइन, यो अल्लोको कपडाहरू, उता यो कस्मेटिकको सामानहरू, यस्तो ड्रिङ्क्सहरू, फुड स्टल्सहरू हाम्रो बाहिर के अरे हाम्रो रैथाने परिकारहरू पनि छन् होइन, मधेसी समुदायको परिकारहरू, नेपाली समुदायको परिकारहरू सबै त्यहाँ बाहिर छन् फुड स्टलहरू।
विशेष गरी आज यो स्टलमा जो चाहिँ मधेसी समुदायमा प्रत्येक घरमा मधेसी समुदायमा जो चाहिँ पाक्ने पकवानहरू छ त्यो लगायत यहाँ चाहिँ ड्रेसका कुरा, अन्य यहाँ चाहिँ अचारका कुराहरू, सिँगारका कुराहरू सबै आज चाहिँ विशेष गरी यहाँ चाहिँ सजाइएको छ। यदि यहाँहरू जुन महिला उद्यमी यो प्रवर्धन मेलामा अवलोकन गर्न आउने इच्छा चाहना छ भने यहाँहरू चाहिँ आउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है, यो के हो खास, यो के हो नानु, के हो?
सोसल मिडियालाई आफ्नो प्लेटफर्म बनाई
ढकियाहरू।
ढकिया है, यो आफै बनाएको है घरमा?
हजुर,
कसले बनाउँछ यो?
हामीले चाहिँ बेचिदिनु ल्याएको, अनि अङ्कलहरूले गराउनु।
अङ्कलहरूले बनाउनुहुन्छ है। कति पर्छ यसलाई? यो ढकिया, हामी यो ढकिया हेर्न सक्छौँ। यसमा के केमा प्रयोग हुन्छ यो?
विनम्र अनुरोध गर्दछु।
के के हुन्छ?
के केमा प्रयोग हुन्छ यो?
त्यो होइन।
फुल राख्नलाई हो के के हो
हो, सबै हाल्नलाई हुन्छ।
यो? के छ खास विशेष गरी आज यहाँ स्टलमा के छ आज?
स्टलमा विशेष यो हाम्रो सुट अनि अब हाम्रो प्रोडक्ट त होइन, हामीले अब बाहिरबाट खरिद गरेर ल्याएको हो, तर हामीले महिला दिदीबहिनीलाई 50% डिस्काउन्ट सेलमा अफर यो सुनौलो म अवसर नगुमाउनु होला दिदीबहिनीहरूले।
हजुर हजुर, 50% अफर है। यो भनौँ न, यो नौ यो महिला उद्यमी यो महोत्सव लाग्दासम्म मात्र हो, यो बजार लाग्दासम्म?
महिला बजार लाग्दछ मात्रै हो। पसल चाहिँ हाम्रो भानुभक्त चोकमा, न्यु रोड भानुभक्त चोकमा न्यू चाहना सुट सेन्टर।
हजुर हजुर
त्यहाँ चाहिँ अब चाहनेहरूले इच्छुकहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र यो चाहिँ सेलमा मात्र लगाएको, यो 6 दिनको 5 दिनको उसमा कार्यक्रममा चाहिँ हामीले
हजुर हजुर। अनि यो खास गरी यो पसलमा आइसकेपछि 50% त अफ पाउँदैन होला है?
पाउँदैन, पसलमा त पाउँदैन है, यही मात्रै हो।
पाउँदैन, यही मात्र भनौँ विशेष गरी।
5 दिनको लागि मात्र हाम्रो दिदीबहिनीहरूलाई 50%मा दिएको हामीले।
यो खास गरी तपाईँहरू महिला व्यवसाय गर्नेहरू, कतिपय महिला दिदीबहिनीहरूले घरमै उत्पादन गरेको सामग्री समेत बिक्री वितरण गर्नुभएको छ होइन? तपाईँहरू व्यवसाय पेसामा लाग्दै गर्दा यसलाई अवसरको रूपमा लिने अथवा चुनौतीको रूपमा लिने भन्ने छ नि, के छ यहाँ?
यो त अब अवसर चुनौतीको रूपमै हो अहिले त। हाम्रो पेसा भनेको चुनौती रूपमा हो होइन, चुनौती धेरै छ यसमा। अब यो भनेर पनि कति साध्य छ र होइन, धेरै नै छ।
हजुर हजुर,
अब चुनौती गर्दा गर्दा यहाँसम्म आइएको छ। र अहिले मार्केट एकदमै डाउन स्लो भएर हाम्रो मार्केटमा व्यापार छैन, बरु अहिले 5 दिनमा हामीले व्यापार गरेको छौँ।
राम्रो छ अहिले यहाँको व्यापार।
राम्रो व्यापार राम्रो छ हाम्रो।
जस्तो अन्य महिला दिदीबहिनीहरूलाई प्रवर्धन गर्ने कुरामा अब यहाँहरूले जुन व्यवसाय गर्दै आउनु भएको छ, यहाँहरूलाई नै चुनौती लागिरहेको छ यो पेसा भनेपछि अन्य दिदीबहिनीहरू नयाँ यो व्यवसाय गर्नेलाई के भन्न चाहनुहुन्छ?
नयाँ व्यवसाय गर्नलाई पनि चुनौती, अहिलेको माहौलमा त चुनौतीकै पेसा छ यो होइन।
चुनौती है।
व्यवसाय भनेको चुनौती नै हो अहिलेको माहौलमा, यो माहौलमा आजभन्दा कति वर्ष यो कोरोना नआउँदा जुन थिएन, राम्रो थियो, एकदमै राम्रो पेसा थियो। र अहिले यो कोरोना पछि नै हामीलाई एकदमै चुनौती पेसा भइरहेको छ होइन। अनलाइन बिजनेसले हामीलाई डुबाएको छ कि अनलाइन बिजनेसले होइन।
अनलाइन बिजनेसले
त्यो पनि अनलाइन पनि गर्ने हो, बिजनेस नगर्ने होइन, तर दर्ता भएर गरिदिन पर्यो होइन। दर्ता भएर चाहिँ हामीलाई यो पेसा गरिदिन पर्यो कि। दर्ता भएपछि हाम्रो उनीहरूले दर्ता गरेको छैन, केही गरेको छैन, अनलाइन गरेको छ, घरबाट 50,000को सामान ल्याउँछ, 1 लाख कमाउँछ होइन, घरबाट कमाउँछ, तर दर्ता गरेर कमाउनु उनको पनि एउटा पेसा हो। दिदीबहिनीले गर्नुपर्छ, नगर्ने होइन होइन। तर हाम्रो जहाँ जहाँ हामीले 5 ठाउँमा हामीले दर्ता गर्छौँ त्यो ठाउँमा दर्ता गरेर आज हामी दर्ता कर बुझाउने हाम्रो व्यापार छैन होइन, कर बुझाउने मात्रै काम छ कि हाम्रो अहिले
यो अनलाइनले गर्दाखेरि घरमै राखेर सामान अब अनलाइनबाटै बिक्री वितरण भइरहेको छ, उनीहरूले कुनै राज्यलाई ट्याक्स तिर्नु परेन।
भइरहेको छ, केही गर्नु परेको छैन।
अब त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सस्तो पनि बेच्न सक्ने भए है।
सस्तो बेचिरहेको छ होइन, सस्तो बेचेर हाम्रो त्यही माल हो, त्यही ठाउँको माल हामीले ल्याउँछौँ, त्यही ठाउँको माल उनीहरूले ल्याउँछ। घरमा बेचेको कुनै कर तिर्नेपछि हामीले सस्तोमा दिन जसले दिन्छ नि होइन। जो पनि त हामीले एक पैसा 100 रुपियाँ कममा पाउँदा हामी पनि त खुसी हुन्छौँ नि, त्यही त जान्छौँ नि, जान्नौँ र हाम्रो पसलमा त कोही पनि आउँदैन। त्यही भएर हामीलाई अलिकति गाह्रो भएको त्यही हो।
अब यसमा कसले ध्यान दिनुपर्ने खास गरी नियमनकारी निकाय, अब उद्योग व्यापार सङ्घ अथवा अन्य?
उद्योग व्यापार सङ्घलाई पनि हामीले गरेको छौँ होइन, कुरा राखेको हौँ, गरेको हौँ। उहाँहरूले पनि हामी गर्छौँ, पहल गर्छौँ भन्नुभएको छ, गर्नु पनि हुन्छ होला होइन। तर बिस्तारै बिस्तारै भइरहेछ। अब सबको घरमा या के भन्छ छापा हान्न पर्यो या अगाडि विचारेर उहाँहरूले पनि सकिराख्नु भएको छैन होइन। अब कहाँ छ के छ उहाँहरू खोजी गर्न पनि सक्नु हुँदैन नि त। अब त्यही भएर अब उहाँले गर्नु होला, पहल गर्नु होला, राज्यलाई पहल गर्नु होला, उहाँले पनि उता माथि बढाउनुहुन्छ होला कुरा।